विन्डोज 10 को लगइन पासवर्डलाई रिसेट गर्नको लागि सबैभन्दा पहिला हामी कम्प्युटरमा बुटेबल युएसबी ड्राइभलाई इन्सर्ट गर्छौँ। युएसबीलाई इन्सर्ट गरिसकेपछि कम्प्युटरलाई हामी स्टार्ट गर्छौँ। कम्प्युटरलाई रिस्टार्ट गरिसकेपछि बुट कीलाई प्रेस गर्नुपर्ने हुन्छ र बुट डिभाइस अप्सन हामी F9लाई प्रेस गर्छौँ। बुटेबल युएसबी ड्राइभलाई सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँ। आइसकेपछि next, repair your computer, troubleshoot, command prompt। हामीले यहाँ केही कमान्डहरू दिनुपर्ने हुन्छ, त्यो मेक स्योर गर्नको लागि नोटप्याड टाइप गर्नुहोला र इन्टर र फाइललाई ओपन गर्नुहोला। र this PC हामीले कमान्ड दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भने यहाँ लोकल डिस्कमा एप छ, सो हामीले एप टाइप गर्नुपर्ने हुन्छ। यदि लोकल डिस्क सी छ भने हामी सी टाइप गर्छौँ, तर यहाँ लोकल डिस्क एप छ, सो हामी जहिले एफ टाइप गर्छौँ र हामी ब्याक जान्छौँ, फेरि ब्याक जान्छौँ। हामी यहाँ चाहिँ कमान्ड दिन्छौँ, copy space F colon backslash Windows backslash system 32 backslash utilman dot exe space F colon backslash Windows backslash system 32 backslash utilman dot exe back गरेर हामी यसलाई इन्टर गर्छौँ। त्यसपछि हामी यास गर्छौँ यहाँ र सेकेन्ड कमान्ड दिन्छौँ, copy space F colon backslash Windows backslash system 32 backslash cmd dot exe space F colon backslash Windows backslash system 32 backslash utilman dot exe space space गरिसकेपछि हामी फरवर्ड स्ल्यास गर्छौँ र y type गरेर हामी इन्टर गर्छौँ र हामी यहाँबाट एक्जिट हुन्छौँ। एक्जिट र कम्प्युटरलाई टर्न अफ गर्छौँ र फेरि कम्प्युटरलाई हामी अन गर्छौँ। र हामी यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हाम्रो सिएमडी खुल्छ। सिएमडी खुलिसकेपछि हामीले फेरि केही कमान्डहरू दिन्छौँ। नेट स्पेस युजर इन्टर, यहाँ देख्न सक्नुहुन्छ युजर नेम आयुषा, र तपाईहरुले पनि चेक गर्नुहोला तपाईहरुको युजर नेम के छ। र सेकेन्ड कमान्डमा नेट युजर युजर नेम मेरो आयुषा छ, आयुषा टाइप गर्छु। तपाईहरुले पनि तपाईहरुको चेक गरेर टाइप गर्नुहोला।
Ayusha space star net space user space username space star enter र फेरि इन्टर, फेरि इन्टर गर्नुहोला। The command completed successfully र हामी एक्जिट हुन्छौँ। र आइसकेपछि एरोमा क्लिक गऱ्यौँ भने बुम, हाम्रो पासवर्ड चाहिँ कम्प्लिटली रिसेट भयो। हामीले अझै केही स्टेपहरू फलो गर्नुपर्ने हुन्छ, किनकि हामी यहाँ गयौँ भने अझै हाम्रो सिएमडी खुलिरहेको छ। यसलाई चाहिँ हामीले टर्न अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि बुटेबल युएसबी ड्राइभलाई फेरि इन्सर्ट गर्छौँ र कम्प्युटरलाई रिस्टार्ट गर्छौँ र बुट कीलाई प्रेस गर्नुहोला। Boot device option F9, USB ड्राइभलाई select गर्नुहोला र इन्टर र next, repair your computer, troubleshoot, command prompt र हामीले छोटो एउटा कमान्ड दिनुपर्ने हुन्छ। त्यसको लागि copy space f colon backslash Windows backslash system 32 backslash utilman dot exe र bak back गर्छौँ, space f colon backslash Windows backslash system 32 backslash utilman dot exe गर्छौँ र इन्टर गर्छौँ। यहाँ चाहिँ हामी एस टाइप गर्छौँ र इन्टर गर्छौँ र फेरि हामी एक्जिट हुन्छौँ र कम्प्युटरलाई हामी टर्न अफ गर्छौँ। कम्प्युटरलाई फेरि हामी अन गर्छौँ। देख्न सक्नुहुन्छ
Make your computer easier to use.
हाम्रो सिएमडी चाहिँ टर्न अफ भइसकेको छ।
Windows will read and scans.
यसरी नै तपाईहरुले पनि विन्डोज 10 को लगइन पासवर्डलाई चाहिँ इजिली रिसेट गर्न सक्नुहुन्छ र सेकेन्ड मेथडबाट पनि विन्डोज 10 को लगइन पासवर्डलाई रिसेट गरेर देखाउनेछु। सेकेन्ड मेथडको लागि पनि हामीले बुटेबल युएसबी ड्राइभलाई कम्प्युटरमा इन्सर्ट गर्छौँ र युएसबी ड्राइभ कम्प्युटरमा इन्सर्ट गरिसकेपछि कम्प्युटर रिस्टार्ट गर्छौँ र बुट कीलाई प्रेस गर्नुपर्ने हुन्छ। Boot device option F9 press गर्छौँ र हामीले बुटेबल युएसबी ड्राइभलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र इन्टर र हामी नेक्स्ट गर्छौँ। Repair your computer, troubleshoot, command prompt. यहाँसम्म चाहिँ फर्स्ट मेथड र सेकेन्ड मेथडमा सेम छ। यहाँबाट चाहिँ हामी केही डिफ्रेन्ट गर्छौँ। त्यसको लागि नोटप्याड टाइप गर्छौँ र इन्टर गर्छौँ र फाइललाई ओपन गर्छौँ हामी र this पिसीलाई ओपन गर्छौँ र हामीले लोकल डिस्कलाई ओपन गर्नुपर्ने हुन्छ।
र Windows system 32 enter, all files र हामी युटिलम्यानलाई सर्च गर्छौँ। र यसलाई राइट क्लिक गर्छौँ र रिनेम र युटिलम्यानलाई कपी गर्छौँ र रिनेम चाहिँ युटिलम्यान 2 गर्छौँ र जस्ट इन्टर। र हामी सिएमडीलाई सर्च गर्छौँ। र सिएमडीलाई राइट क्लिक गर्छौँ, रिनेम, रिनेममा हामी युटिलम्यान गर्छौँ र जस्ट क्लिक गर्छौँ र हामी यसलाई क्लोज गर्छौँ, यसलाई पनि क्लोज गर्छौँ, यसलाई पनि क्लोज गर्छौँ र कम्प्युटरलाई टर्न अफ गर्छौँ र कम्प्युटरलाई टर्न अन गर्छौँ र हाम्रो बुटेबल युएसबी ड्राइभलाई निकालिदिन्छौँ हामी। र यहाँबाट हामी सिएमडीलाई खोल्छौँ र यहाँ चाहिँ हामीले फर्स्ट मेथडमा जे गरेको थियौँ त्यही गर्छौँ हामी। नेट स्पेस युजर र इन्टर गर्छौँ र युजर नेम र टाइप गर्छौँ net user, user name Ayusha space star गरेर इन्टर गर्छौँ, फेरि इन्टर, फेरि इन्टर। देख्न सक्नुहुन्छ the command completed successfully र हामी एक्जिट हुन्छौँ र एरोमा क्लिक गर्नुभयो भने बुम, देख्न सक्नुहुन्छ दुईटै मेथडबाट चाहिँ इजिली विन्डोज 10 को लगइन पासवर्ड चाहिँ रिसेट भएको छ। थर्ड मेथडमा चाहिँ हामी बुटेबल युएसबी ड्राइभलाई युज गर्दैनौँ। किबोर्डमा जान्छौँ, किबोर्डमा गइसकेपछि सिफ्ट कीलाई प्रेस गर्छौँ र कम्प्युटरलाई हामी रिस्टार्ट गर्छौँ। र सिफ्ट कीलाई चाहिँ हामी प्रेस गरिरहन्छौँ र troubleshoot, advanced option, command prompt देख्न सक्नुहुन्छ। हाम्रो थर्ड मेथडले चाहिँ काम गर्दैन किनकि विन्डोज 11लाई थर्ड मेथडले काम गर्छ, तर विन्डोज 10लाई ट्राई नगर्नुहोला किनकि विन्डोज 10 को लगइन पासवर्डलाई रिसेट गर्नु पर्यो भने कम्पलसरी हामीले बुटेबल पेन ड्राइभ युज गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न, फलो गर्न चाहिँ नभुल्दिनु होला। यस्तै यस्तै भिडियोहरू म डे बाई डे अपलोड गर्दै जानेछु। हस् त, thank you so much.